यहाँका स्थानीयहरू अझै पनि सूचना प्रवाह गर्ने पुरानो शैलीलाई कायमै राखेका छन्। एक रिपोर्ट।
उमेर अवस्था पुगेको मान्छे आफ्नो नागरिकता बनाउन गाविसमा आदिन पर्यो। साहब।
यो आवाज र परम्परा कटुवाल परम्परा हो। सूचना प्रवाह गर्ने नयाँ नयाँ प्रविधि भित्रिरहेको बेला कटुवाल प्रथा अझै कायम रहेको सुन्दा अचम्म लाग्न सक्दछ। देशको पहिलो ग्रामीण पर्यटकीय क्षेत्र सिरुबारीमा अहिले पनि केही सूचना र सन्देश परम्परागत शैलीमा प्रवाह गर्ने चलन कायमै रहेको छ। स्याङ्जा पञ्चमूल सिरुबारीका नरबहादुर कटुवालले गाउँमा भएका सूचना चिच्याउँदै प्रवाह गर्ने र गाउँलेलाई भेला गराउने गर्दछन्। जिजु बाजेको पालादेखि गरिँदै आएको यस पेसामा उनी एक झुती मकै, एक माना चामल, कोदो पाउने गर्दछन्। गाउँलेसँग यही खाद्यान्न उठाएर धानेका छन् दैनिकी नरबहादुर कटुवालले।
बाबाको पेसा उसो सिलसिलामा काम गर्दैछु। एक पाथी कोदो, एक माना चामल म मुसुरमा दिनुहुन्छ। औषधिमा दुई झोती मकै।
बुवा हजुरबुवाले यही पेसा अँगालेको कारण उनी पनि यही पेसामा रमाए। नेपालमा सूचना प्रवाह गर्ने परम्परागत सञ्चार माध्यमको एक अंश कटुवाल विधि अहिलेसम्म देख्न पाइएको भए पनि कालान्तरमा यो इतिहास बन्ने निश्चित छ। सुशील सुवेदी, नेपाल टेलिभिजन, स्याङ्जा।
अब सल्यानको प्रसङ्ग।